सफा हुने होला।
कहिले हुन्छ पानी नाइ सफा हुने घर।
सो एकैचोटि छुट्याएर दिए कस्तो सजिलो है। मान्छे।
साहु भनेको को? गर्नुहोस्, काम गर्नु।
अलि भित्र है, अलि बाहिर होइन, अलि कुनामा कुनामा है।
जाऊ है, जाऊ। राजु त उनीहरू रिक्साहरू सबै लिएर आउन त, उता वडाको पनि लिएर आउनु।
आयोजक समितिको मान्छेहरू।
पहिला यताबाट चाहिँ गौशालापट्टि हो।
यो रातोपुल क्षेत्रमा विशेष सरसफाइ कार्यक्रम सुरु हुन लागिरहेको छ। हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत केदार अधिकारीज्यू हामी बिचमा आइसक्नु भएको छ र आज हामीले यो क्षेत्रमा फोहोर मैला व्यवस्थापनमा विगत लामो समयदेखि काम गर्दै रहेको वातावरण संरक्षण अभियान ECI को अगुवाईमा हामी 1 घन्टा।
यहाँबाट गौशालासम्म, त्यहाँबाट राम मन्दिर हुँदै रुद्रनगर मार्ग हुँदै यही क्षेत्रसम्म हामी टिपन टापन लगायत सरसफाइ, विशेष सरसफाइ कार्यक्रम गर्नेछौँ। र
यहीँ गरौँ न सरलाई, कुचोबाट बढाएर गर्ने त हो नि, गरौँ गरौँ।
यो हाम्रो बाटोभरिको कार्यक्रम सञ्चालनको लागि म हाम्रो आदरणीय मित्र लक्ष्मी प्रसाद घिमिरेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
हस् सर, धन्यवाद। हामी अगाडि बढ्छौँ।
40 लाख मान्छेले फाल्दाखेरि चाहिँ यो 10 ट्रक हुन्छ, त्यसैले तपाईँलाई अनुरोध गरेको है।
तिमीले आफ्नो आनी बानीमा सुधार गरौँ। तपाईँको आनी बानी सुधारका कारण बृहत्तर सुधारको स्थिति र राम्रो परिणाम देखा पर्दछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँ यस देशको नागरिकको, असल नागरिकको भूमिका निर्वाह गर्न लाग्नुभयो भने तपाईँ आफूलाई पहिले सुधार्नुहोस्। तपाईँले आफूलाई सुधार्नुभयो भने बिस्तारै तपाईँको त्यो अनुकरणीय काम साँच्चै अनुकरण गर्नेछन् अरूले, र तपाईँका परिवारका सदस्य, तपाईँका बालबच्चा, तपाईँका छिमेकी सम्पूर्णले यो काम सिक्नेछन्। त्यसैले बाटो, बस्ती, खोला नाला, चौर लगायतका सार्वजनिक स्थलहरू सदा फोहोर रहित हुनुपर्दछ। यसमा मुक्त राख्नु भएको छ। त्यसै गरी बाटो पनि सबैको हो, तपाईँको पनि हो। त्यसैले बाटो, बस्ती, खोला नाला सम्पूर्ण सफा हुनुपर्छ, अन्यथा यो जीवन जगत बिग्रिन्छ। हामी यही तन्त्र दिगो विकासको मूल मन्त्र भनेर विश्वव्यापी नारा कायम गरिएको छ। यसलाई सार्थक बनाउन अर्थात् यो धरतीमा वातावरण घरका
के गर्नु अनि त्यसले गर्दा काम गर्छ।
समाप्त गर्न सकिन्न।
We want zero dust. We want zero dust. We want zero dust. We want zero dust. Green trees, our soul. Green trees, our soul. Save the environment. Save the world. Save the environment. Save the earth. रुख रोपौँ, वातावरण बचाऊ। रुख रोपौँ, वातावरण बचाऊ। We want zero dust. We want zero dust. रुख रोपौँ, वातावरण बचाऊ। रुख रोपौँ, वातावरण बचाऊ। Save the environment. Save the world. Save the environment. Save the earth. Green trees, our soul. Green trees, our soul. We want zero dust. We want zero dust. We want zero dust. Save the environment. Save the earth. Save the environment. Save the earth.
वातावरण दिवस सफल पारौँ, वातावरण दिवस सफल पारौँ, वातावरण दिवस सफल पारौँ, वातावरण दिवस सफल पारौँ। रुख रोपौँ, वातावरण जगाउँ। रुख रोपौँ, रुख रोपौँ, रुख रोपौँ, रोपौँ। We want, we want, we want.
काउली आफ्नो रे, चुलेसीले काटेपछि डाक्लो अर्काको रे। यस्तै गर्छन् यहाँका मान्छेहरू। त्यो डाक्लो पनि सदुपयोग गर्न सके त्यसले ठुलै काम दिन्छ। घरमा Save the environment. Save the environment. Save the environment. Save the environment. रुख रोपौँ, वातावरण जोगाउँ। रुख रोपौँ, रुख रोपौँ, रुख रोपौँ। हेलो हेलो, ठिक छ, कायदा। हेलो हेलो, One, we want, we want, we want, we want. वातावरण हाम्रो हो।
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
Save the environment. वातावरण हाम्रो हो, वातावरण हाम्रो हो, वातावरण हाम्रो हो। सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
वातावरण दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
वातावरण दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
वातावरण दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
We want, we want, we want, we want.
अहिले एकछिन यो महानगरपालिका
सबै फोकना गए, व्यक्तिकोले गर्दा खतम भयो।
फोहोर मैला व्यवस्थापन ऐन 2068 र कार्यान्वयनको प्रक्रियामा छ। तपाईँले सार्वजनिक स्थलमा फोहोर फाल्नुभयो भने तपाईँलाई पक्री जेल चलान गरिन्छ 3 महिना।
हेलो।
वातावरण जोगाऊ, रुख रोपौँ, वातावरण जोगाऊ। Green trees, our soul. We want zero dust. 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 Save the earth. Save the earth. Zero dust. Zero dust. Zero dust.
नजलाउनु भनेको नजलाएर के गर्नु, पैसा तिर्नुपर्छ फाल्न भन्थ्यो कि।
We want zero dust. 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 We want zero dust.
सहयोगमा हामी प्रभात फेरी सरसफाई कार्यक्रम, विशेष सरसफाई कार्यक्रमको सम्पन्न गरी यस रक हाउस क्याफेको पटाङ्गिनीमा उपस्थित भएका छौँ। हामीसँग एउटा छोटो समापन र औपचारिक रूपमा छोटो समापन कार्यक्रम छ। हामी यसलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। रूपमा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि वातावरण सम्बन्धी जनचेतना जगाउनको लागि सहयोग गर्नेछन् भन्ने हामीले आशा र विश्वास लिएका छौँ। श्री धनप्रसाद आचार्यज्यूलाई यस सम्मानित सभ्य तथा भव्य कार्यक्रमको सभानायकत्व प्रदान गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो सहर राम्रो सहर काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत केदार अधिकारीज्यूलाई आजको सभ्य तथा भव्य कार्यक्रममा प्रमुख अतिथिको आसनमा आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। सचिव निर्वाचन आयोगका सहसचिव श्री शङ्कर कोइरालाज्यूलाई यस कार्यक्रममा अतिथिको आसनमा आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। कतिपय अतिथिहरू आइपुग्नु भएको छैन, उहाँहरू आइपुगेपछि फेरि पनि हामीले कार्यक्रमलाई निरन्तरता दिनेछौँ। प्रमुख वातावरण व्यवस्थापन विभाग काठमाडौँ महानगरपालिकाका वातावरण व्यवस्थापन विभागका प्रमुख श्री शान्ताराम पोखरेलज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रमको सह अथवा संयुक्त आयोजक रहेको हिम्स स्कुलका प्रधानाध्यापक आदरणीय पुष्पराज खनालज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसनमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घका हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फोहोर मैला व्यवस्थापन सङ्घ सोमा नेपालका कार्यवाहक अध्यक्ष श्री देवीप्रसाद आचार्यज्यूलाई पनि म अतिथिको आसनमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री राजन बस्नेतज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का सचिव महेश्वर बहादुर भुजेललाई पनि यथास्थानमा आसन ग्रहणको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 का सचिवज्यूलाई पनि म यथास्थान विशेष सरसफाई कार्यक्रमको समापन कार्यक्रममा छौँ। र अहिले हामी वातावरण के अरे ब्याच वितरणको कार्यक्रम एकैछिनलाई स्थगित गरेका छौँ। बहिनीहरूलाई म सधन्यवाद यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि शाब्दिक रूपमा स्वागत गरिदिनुको लागि
धन्यवाद विष्णु सर। हामीले यो प्रोग्रामलाई एकदम काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख शान्ताराम पोखरेल हामी बिचमा हुनुहुन्छ, उहाँको पनि विशेष योगदान रहेको थियो र रातो पुलमा पनेको टोल सुधार समिति र रुद्रनगर सुधार समितिका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरूको विशेष योगदान रहेको थियो र उहाँहरूको समर्थनमा हामीले यो अभियान सुरु गरेका थियौँ र एउटा नमुनाको रूपमा सुरु भएको यो कार्यक्रम मलाई लाग्छ नेपालका धेरैवटा नगरपालिकाका प्रतिनिधिहरूले यहाँ कार्यक्रममा आउँदा, भिजिटमा आउँदा, ट्रेनिङमा आउँदा काठमाडौँ महानगरपालिका मार्फत यो रातो पुलको अवलोकन गरिसक्नु भएको छ र यो कार्यक्रम हामीले सानै भए पनि नेपालमा सामुदायिक स्तरको पहिलो कम्पोस्ट प्लान्ट हो भन्ने हामी दाबी गर्छौँ, तर हामीले यसलाई अलिकति स्केल अप गर्न सकेका छैनौँ।
त्यो झिझिर लाइटिङ मैले लाइट हेर्नको लागि हो कि यतिको झिझिराको ठिक हो।
स्थानको कारणले र अन्य विविध कारणले हामीले यसलाई ठुलो स्केलमा चाहिँ अगाडि बढाउन सकेका छैनौँ। तर यो पहिलोपटक हामीले सुरु गरेको यो कार्यक्रम मिडियाहरूले पनि निकै ठाउँ पाएको थियो र अहिले हामी अहिले इन्टरनेटको जमानामा छौँ। यहाँहरूले गुगल्समा गएर इसिआई रातो पुल भनेर यहाँहरूले सर्च गर्नुभयो भने हाम्रो यहाँको सम्पूर्ण विवरणहरू त्यहाँभित्र राखिएको छ र थुप्रै सङ्घ संस्थाहरूले यसलाई एउटा नमुना कार्यक्रमको रूपमा र फोहोरलाई स्रोतको रूपमा उपयोग गर्न सकिने रूपमा लिइएको छ। तर यो सानो स्केलमा भएको हुनाले त्यति ठुलो हल्लाखल्ला भएको छैन र हामीले देखाउन पनि त्यही खोजेको हो। हामीले बायोग्यासको सानो प्लान्ट स्थापना गरेका छौँ। दैनिक 3 केजी फोहोर न्यूनीकरण गर्छ त्यसले, त्यो परिणाममा ठुलो कुरा होइन, तर फोहोरबाट ग्यास निस्किन सक्छ भन्ने एउटा उदाहरण मात्र दिन खोजिएको हो। त्यसैले प्रत्येक घर घरबाट दुईटा डस्टबिनमा 100 रुपियाँ हामीले उहाँहरूसँगै लिएका थियौँ र केही सहयोग काठमाडौँ महानगरपालिकाबाट पनि भएको थियो र हामीले सुरुमा त्यो डस्टबिन वितरण गऱ्यौँ। अहिले त्यसपछि अरू 3 पटक हामीले त्यो क्षेत्रमा डस्टबिन वितरण गरिसकेका छौँ। तर फोहोर भन्ने बित्तिकै हामी सबैको प्राथमिकताको विषय बन्दो रहेनछ र हामीले यो कार्यक्रममा स्वच्छ ऊर्जा नेपालको नाम लिनै पर्छ। स्वच्छ ऊर्जा नेपालका सिटी भोलिन्टियरहरूले ठुलो मेहनत गर्नुभएको छ र उहाँहरूले घर घरमा गएर चाहिँ हामीले यहाँ 6 महिना 1 वर्षसम्म निरन्तर हामीले घर घरमा गएर कुन घरमा फोहोर छुट्याएको छ कुन छैन, नछुट्याउनुको कारण के हो, डस्टबिन पुगेन कि अरू कुनै कारण छ कि, हामीले सबैलाई बुझेर हामीले डस्टबिन नपुगेको ठाउँमा फेरि डस्टबिन दिएर त्यसरी त्यो अभियानलाई हामीले 80% घरले चाहिँ फोहोर घरमै छुट्याउने व्यवस्था गरेका थियौँ। र अहिले पछिल्लो समयमा आएर त्यो ट्रेन्ड अलिकति अझै बिग्रिएको छ र अब हामी अलिकति यो क्षेत्रलाई अलिक बढाएर हाम्रो पनेको टोल सुधार समितिको सरहरू यहाँ हुनुहुन्छ, यो क्षेत्रलाई अलिकति अर्को माथिल्लो क्षेत्रमा समेत विस्तार गरेर तत्कालै यही ठाउँमा अलिकति यसलाई थप व्यवस्थित गरेर प्रदूषण कम हुने किसिमले चाहिँ यो क्षेत्रलाई विस्तार गर्ने योजनामा पनि छौँ। र एमाउन्टको हिसाबले यो ठुलो नभए पनि यो हाम्रो लागि एउटा गर्वको विषय हो र हामी यो 25,000को 5 गुणाले गर्न सक्ने कामहरू हामी आगामी एक वर्षभित्रमा यो क्षेत्रमा गरेर देखाउनेछौँ र यो आज उपस्थित भएको समुदायलाई एक वर्षभित्र हामीले यो काम गऱ्यौँ भनेर एउटा परिणाम आउने खालको काम देखाउने प्रतिबद्धता पनि म यो अवसरमा यहाँहरूसित व्यक्त गर्न चाहन्छु। र यो पुरस्कार पाउनुमा म पुनः एकपटक काठमाडौँ महानगरपालिका, स्वच्छ ऊर्जा नेपाल, पनेको टोल सुधार समिति, रुद्रनगर सुधार समिति लगायत हाम्रो वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घ, फोहोर मैला व्यवस्थापन सङ्घ लगायत सम्पूर्ण सम्बन्धित पक्षहरूलाई समेत यो पुरस्कार तपाईँ हाम्रो सबैको साझा हो भन्ने चाहिँ भावना व्यक्त गर्दै यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्दै बाँकी कार्यक्रम अगाडि बढाउनको लागि म विष्णु सरलाई पुनः आग्रह गर्दछु। धन्यवाद।
केही मिनटको भनौँ न, आधी घन्टाभन्दा बढीको समय छैन र केही वक्ताहरू हामीसँग हुनुहुन्छ को लागि म हार्दिक अनुरोध गर्दछु। हामी सबैको मन्तव्य त लिँदैन, छोटो मन्तव्यको कार्यक्रम राखेका छौँ। अब हामी मैले भर्खरै हामीसँग ब्याजको लागि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। त्यसै गरी प्राध्यापक श्री पुष्पराज खनालज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु।
यस महानगरपालिकाका प्रमुख व्यक्तित्वको समीपमा के मात्रै भन्न खोजेको भने हाम्रो शिक्षाले अझै पनि भाषामा, गोष्ठीमा, सेमिनारमा, शिक्षामा वातावरण प्रवेश गरे पनि सार्थक रूपमा पाठ्य सामग्री नै अझ घनीभूत रूपले वातावरण संरक्षण, प्रवर्धन र सम्वर्धन यी विविध विषयवस्तुहरू अझै प्रवेश गरि नसकेको अवस्था छ। र यसै सन्दर्भमा र भविष्यमा यदि वातावरण यो संरक्षणको अभियानलाई सार्थक बनाउनु हो भने अहिलेका भाइ बहिनीहरू र विशेषतया विद्यार्थी भाइ बहिनीहरूलाई सचेत गराउनै पर्छ, नत्र भने आगामी दिन पनि हाम्रो यो वातावरण संरक्षणको अभियान कुनै पनि वर्ष समयमा पुरा हुने मलाई व्यक्तिगत रूपमा लाग्दैन। र यो लामो समय शैक्षिक क्षेत्रमा काम गरेकै आधारमा पनि म अझै के भन्न चाहन्छु भने हाम्रो पूर्वतर्फका पाठ्य सामग्रीहरू छन्, तर व्यवहारिक रूपमा ती हाम्रै नेपालमा सुहाउँदा किसिमका पाठ्य सामग्रीहरू अझै घनीभूत रूपमा उत्पादन नभइरहेको अवस्था र बजारमा र विद्यार्थीहरूको पहुँचमा नपुगेको अवस्था चाहिँ सत्य हो। र यही सत्यलाई वास्तवमा सरकारले अझै मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता सानातिना गोष्ठी भन्दा पनि ती विद्यार्थी भाइ बहिनीहरूको बिचमा यो अभियान जान सक्यो भने वास्तवमै महानगरपालिका लगायत यो फोहोर व्यवस्थापन, संरक्षण, प्रवर्धन यी सम्पूर्ण सन्दर्भमा काम गर्ने अभियन्ता एवं सङ्घ संस्थाहरूको चाहिँ सार्थक अभियान साध्य हुने थियो र वास्तवमै नेपालले वातावरण संरक्षणको दुनियाँमा एउटा पहल गरेको र काठमाडौँ महानगरपालिकाको एउटा हदैसम्मको ठुलो महत्त्वपूर्ण जिम्मेवारी पुरा भएको सार्थक मानिने थियो। यो सम्पूर्ण अभियन्ताहरूलाई अझ विशेष जिम्मेवारी थपिदियोस् भन्ने म कामना गर्न चाहन्छु र आगामी दिनमा उहाँहरूको अझ उत्तरोत्तर प्रगति र यो समाजलाई सुहाउँदो र यो समाजलाई स्वच्छ हराभरा र अहिले हाम्रा विद्यार्थी भाइ बहिनीले भनेको अनुसार जेरो डस्ट फोहोर रहित वातावरण बनाउन सहयोग मिलोस् भन्ने शुभकामना साथै म बिदा हुन्छु। हस्, धन्यवाद।
टोल सुधार समितिकी अध्यक्ष, रुद्रनगर टोल सुधार समितिका अध्यक्ष ज्ञान श्रेष्ठ उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथिको आसनमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ज्ञान पनि यो कार्यक्रममा सहभागी बनाएका छन्। हेम्स स्कुलमा एउटा प्रकृति क्लब छ, हेम्स इको क्लब। त्यसले स्कुलमा चाहिँ प्लास्टिकविहीन रहित क्षेत्र घोषणा गर्नुको साथै अहिले हामीले विभिन्न चोकहरूमा पनि जेरो डस्ट इनिसिएटिभ अथवा फोहोर शून्य अभियानको रूपमा सानो भए पनि प्रयास राखेका छौँ, आफ्नो घर आफ्नो टोल सुधार्न जेरो डस्ट बनाऊ भनेर। र निकट भविष्यमा यहाँलाई जानकारी गराउन चाहन्छु, काठमाडौँ यो एउटा कार्यक्रमको सुरुवात गर्दैछौँ। हामीलाई आशा र विश्वास छ काठमाडौँ महानगरपालिकाले पनि यसमा सहयोग गर्नेछ। हामीले वातावरण फेरि अर्को छोटो मन्तव्यको लागि, छोटो समय छ, छोटो मन्तव्यको लागि अगाडि बढ्न चाहन्छु। वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घका अध्यक्ष श्री टीकाराम दाहालज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यको लागि म यहाँ निम्ताउन चाहन्छु।
सभापति महोदय, हामीलाई के खुसी लाग्छ भने फोहोर मैला व्यवस्थापनमा काम गर्ने जो संस्था जसले वातावरण संरक्षण पुरस्कार 2069 प्राप्त गरेको छ, यसको लागि यस संस्थामा कार्यरत सर्वप्रथमता जो घर घरमा गएर फोहोर सङ्कलन गर्छ, जसले हाम्रो समाजले त्यसलाई पछाडि पारिएको र अत्यन्तै घृणा गरेको क्षेत्र विषयलाई उसले आफ्नो हातले उठाएर यो संस्थालाई अभियान, यो संस्थाको अभियानमा जुन सहयोग गरेको छ, सर्वप्रथम ती कलेक्टर साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। किनभने अहिले यो इसिआई नेपालले उहाँहरूकै बलमा यो वातावरण संरक्षण पुरस्कार पाएको छ। साथसाथै यस संस्थामा कार्य गर्ने पदाधिकारी साथीहरू लगायत हाम्रो यस संस्थाका अध्यक्ष जो अभियन्ताको रूपमा यो संस्थालाई स्थापना गरी फोहोर मैला व्यवस्थापनमा सफ्टवेयर र हार्डवेयर दुइटै काम गरेर जुन अहिले राष्ट्रिय पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ, उहाँलाई विशेष हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अनि यो महासङ्घ हार्दिक धन्यवाद ज्ञापन गर्दछ, हार्दिक बधाई ज्ञापन गर्दछ। यसै क्रममा वास्तवमा फोहोर मैला व्यवस्थापनले वातावरणमा केही अंश बिगारे पनि अहिले हाम्रो मुख्य चुनौती नै फोहोर मैला व्यवस्थापन गरियो भने साँच्चीकै वातावरण व्यवस्थापन हुन्छ कि, वातावरण सुधार हुन्छ कि भन्ने हामीलाई आभास भएको छ। त्यो भएको सामुदायिक कम्पोस्ट प्लान्ट र बायोग्यास त्यो त खास नमुना मात्र हो र उहाँले अघि दाबी पनि गर्दै हुनुहुन्थ्यो हाम्रो यस संस्थाका अध्यक्षले यो वास्तवमा सामुदायिक कम्पोस्टिङको पहिलो हाम्रो प्र्याक्टिस हो कि पनि भन्दै हुनुहुन्थ्यो। हामीले देखेसम्म वास्तवमा यो पहिलो प्र्याक्टिसै जस्तो पनि लाग्छ। अरू विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो ठाउँमा अहोरात्र कामहरू गर्दै हुनुहुन्छ र उहाँहरूले त्यो जुन फोहोर मैला व्यवस्थापनमा देखिएका समस्याहरूलाई दुई किसिमले हल गर्नुपर्ने हुन्छ। एउटा सामाजिक अभियानको रूपमा, किनभने यसलाई सामाजिक परिवर्तन गर्नु छ, मान्छेको दिमागबाट यो फोहोर मैला व्यवस्थापन भनेको राम्रो काम हो, यसमा हामीले पनि सहयोग गर्नुपर्छ, यो चाहिँ वास्तवमा रिसोर्स हो, यसलाई प्रयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई देखाउनु छ। र दोस्रो कुरा, यो फोहोरलाई स्रोतको रूपमा परिचालन गरेर यहाँबाट ऊर्जा उत्पादन गर्नु छ। त्यो भएको कारणले गर्दा यिनै कामहरूमा लागिरहेको यस महासङ्घमा आबद्ध सङ्घ संस्थाहरूले दिनानुदिन आफ्नो कामहरूलाई अगाडि बढाइरहनु भएको छ र यसमा सरकारी पक्ष, खास गरी नगरपालिकाहरू र गाविस, अझ गाविसको त झन् धेरै अप्ठ्यारा समस्याहरू छन्, किनभने त्यहाँ कुनै पनि सरकारी संयन्त्रहरू फोहोर मैला व्यवस्थापनमा संलग्न छैनन्। लगायतका जुन सङ्घ संस्थाहरूको ठुलो सहयोग र ठुलो समन्वय, ठुलो सद्भाव रहेको छ। किनभने अहिलेका निजी क्षेत्रहरू जो सङ्घ संस्था होस् वा कम्पनी होस् वा कुनै व्यक्ति होस्, यो एउटा जनताको मायामा, जनताको सहयोगमा मात्र अगाडि बढेका छन्। किनभने सङ्घ संस्था भन्ने बित्तिकै हाम्रो देशमा कस्तो कन्सेप्ट छ भने यो चाहिँ विदेशबाट पैसा ल्याउने र अनि यहाँ काम गर्ने, यसले त जनतासँग पैसा लिने होइन, यहाँका जनताले आर्थिक सहयोग गर्न पाउँदैन भन्ने खालको आभास छ। अहिले हामीले जुन काम गरिरहेको छ, वार्षिक करोडौँ कारोबारहरू निजी क्षेत्रले गरिरहेको छ, यो सबै हाम्रो देशका जनताहरूले हामीलाई डोनेसन गरेको छ। किनभने कुनै पनि शुल्क तोकिएकै छैन। उहाँहरूलाई आफू जो अभियानमा सरिक गराउने हो त्यसमा त्यस संस्थाले गरेको जुन सल्लाह सुझाव र सहयोगका आधारमा उहाँहरूले त्यो संस्थालाई सहयोग गर्नुभएको छ र त्यसलाई खास गरी हामीले आर्थिक सहयोग भन्ने गरेका पनि छौँ। त्यो अरब, मलेसिया, कुवेत जानेको सङ्ख्या धेरै छ। त्यहाँ 10,000 12,000 कमाउन लाखौँ पैसा खर्च गरेर यहाँका नेपालीहरू त्यहाँ जाँदै हुनुहुन्छ। त्यसमा धेरै ठुलो के अरे चाहिँ समस्याहरू झेल्नु भएको छ उहाँहरूले, किनभने त्यहाँ 50 डिग्रीभन्दा माथि तापक्रममा काम गर्नुहुन्छ, भेडा चराउनुहुन्छ, ऊँट चराउनुहुन्छ, त्यहाँ गएर नेपालीले पक्कै ठुलो काम पाउँदैन। तर त्यही युवालाई रोकेर यो काममा सरिक गराउन अत्यन्तै अप्ठ्यारो छ। त्यति नै पैसा दिन्छु भन्दा पनि हाम्रो यो क्षेत्रमा काम गर्ने जनशक्ति पाइरहेको अवस्था छैन, किनभने यो क्षेत्र सम्मानित छैन, यो क्षेत्रमा भविष्यको सुनिश्चितता छैन भनेर उहाँहरू विदेश गएर त्यही 10,000 कमाउन, 12,000 कमाउन उहाँहरू त्यतातिर लाग्नु भएको छ। सबै शक्ति विदेशतिर गयो। हाम्रो क्षेत्रमा जहाँ छ त्यहाँ पैसा छ र पनि हामी त्यसमा ती युवाहरूलाई रोकेर यहाँ काम छ, यहाँ तिमी के अरे लाग भनेर भन्न सकिरहेको अवस्था छैन। त्यो 12 मेगावाट बिजुलीसम्म निक्लिन्छ काठमाडौँको फोहोरले भन्ने वैज्ञानिक विद्वानहरूले त्यसको रिसर्चबाट पनि प्राप्त भइसकेको छ। हाम्रा प्यारा प्यारा जुन साना साना भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। वास्तवमा अब हामीले यो जुन फोहोर मैला व्यवस्थापनले जुन देखिएको विकृति छ, अहिले पनि हामीले हेर्दै आयौँ, खोला नालाहरू सबै फोहोरले भरिएका छन्, पानी बग्दैन, बागमती त्यस्तै छ, रुद्रमती त्यस्तै छ, विष्णुमती त्यस्तै छ। त्यो भएको कारणले गर्दा यी कामहरूमा भाइ बहिना मार्फत पनि ठुलो सहयोग लिएर हामीले यसलाई यो खोलाहरू बग्ने बनाउन सक्छौँ भन्ने हाम्रो आशय छ। यति भन्दै समयलाई पनि ख्याल गर्दै अब पुनः यो ECI जुन हाम्रो वातावरण संरक्षण अभियान जुन वातावरण संरक्षण पुरस्कार पाएको छ, यसमा महासङ्घले ठुलो एउटा गौरव महसुस गरेको छ। धन्यवाद, नमस्कार।
आफ्नो सान्दर्भिक मन्तव्यको लागि म वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घका अध्यक्ष टिकाराम दाहालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अझ हामीसँग केवल 10-15 मिनटको मात्रै समय छ। म फेरि आफ्नो छोटो मन्तव्यको लागि पनेको टोल सुधार समितिका अध्यक्ष श्री चन्द्रप्रसाद खनालज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु।
तिर मनाइरहेका छन् र म पनि अर्को कार्यक्रम पनि यही कार्यक्रममा जाँदैछु। र म एउटा सुरुदेखि नै यस टोल सुधार समितिमा आबद्ध रहेको र यो जुन एउटा यो वातावरण संरक्षणको एउटा यो फोहोर जम्मा गर्नका लागि ठाउँ खोज्ने क्रममा यो पुलमुनि जुन व्यवस्था भयो र त्यो उद्घाटन गर्नलाई म टोल सुधार समितिकै पनिको टोल सुधार र अनि हाम्रो दिदी त्यहाँ उपस्थित हुनुहुन्छ रुद्र टोल सुधार समितिको, हामीले संयुक्त उद्घाटन गऱ्यौँ। तर जब जब यो व्यवस्थित हुँदैन अनि त्यहाँ गनाउन थाल्छ अनि साथीभाइहरूले हामीलाई घचघच्याउँछन्, तिमीहरूले चाहिँ नि उद्घाटन गरेर हेर यहाँ बर्बाद गाउँ टोल गनाएर खप्तन छ भनेर हामीलाई टाइम टाइममा फोन गरेर हैरान बनाएको छ। त्यसो भएकोले यहाँहरूलाई अनुरोध के पहिलो गर्छु त भनेपछि यो गनाउनलाई चाहिँ के के त्यसको छ प्रविधिहरू त्यो चाहिँ गरिदिनु पर्यो। र घर घरमा जाने बित्तिकै फोन आउनु थाल्छ, हे तपाईँहरूले के राखिदिनु भयो घरका छेउमा चाहिँ उद्घाटन गर्न अगाडि सर्नुभयो या गनाएर हैरान छ भनेर। त्यसो भएकोले यो सर्वप्रथम यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु म। भनेदेखि कमसेकम घरमा फोहोर मैला गर्नु हुँदैन भनेर भाइ बहिनीहरूलाई त थाहा पनि भइसकेकै छ, पढ्ने भाइ बहिनीहरू घरमा पनि राम्रोसँग सबैलाई सम्झाउनु पर्यो। र जसरी घरमा सफाइ गरिन्छ त्यसै गरी अलिकति बाटोघाटो छेउछाउ सबै चाहिँ एउटा अभियानकै रूपमा चाहिँ सफाइ गर्ने गराउनेमा भाइ बहिनी बढी लाग्नु पर्यो। र एकजनाले अरू दुईजनालाई भन्यो भने पनि 100जना भाइ बहिनीले चाहिँ दुई दुईजनालाई भन्यो भने अरू 200 आफूसँग 300 हुन्छ भने जस्तै त्यसरी एउटा चाहिँ अभियानकै रूपमा अगाडि बढाउनुपर्छ। र भाइ जस्तो म पनि यस्तै चाहिँ नि एउटा कुनै चाहिँ यो कार्यक्रम के अरे यो संस्थाकै तर्फबाट बाहिर घुम्न गएको थिएँ। मैले त्यो चाहिँ नि स्विजरल्यान्डतिर ती सबै हेर्दाखेरि हाम्रो चाहिँ के रहेछ भने जङ्गल काट्ने अनि घर बनाउने, तर त्यहाँ चाहिँ घर बनाउने अनि जङ्गल रोप्ने त्यस्तो रहेछ, ठ्याक्कै उल्टो हाम्रो। त्यसो भएको हुनाले हामीले वृक्षारोपण गर्ने, के कस्तो घरमा ठाउँ छ एउटै रुख भए पनि टक्क लगाइराख्ने। अब भाइ बहिनीलाई सबै थाहा चाहिँ छ, यो वृक्षारोपण गर्यो भने अक्सिजन प्राप्त हुन्छ। अब त्यसको गुणहरू त धेरै प्रशस्त छ। त्यसो भएको हुनाले अब वातावरणको विषयमा त यो भास्ट छ। मैले चाहिँ अहिले केमा बढी फोकस गरेको भने सरसफाइ र सम्भव भएसम्म वृक्षारोपण। यहाँ भाइ बहिनीहरूलाई थाहा छै छैन, अब त्यो हाम्रो चाहिँ स्कुलकै छेउमा यतापट्टि हाम्रो धर्मप्रसाद गौतमको घर छ, त्यहीँ तपाईँहरू माथि छतबाट देख्नुहुन्छ। त्यहाँ छतैमा अङ्गुर पनि छ, त्यस्तै अरू विभिन्न चाहिँ नि रोपेर त्यो अम्बकको पनि फलिराखेको छ त्यो छतमा। त्यसो भएको हुनाले ठाउँै पनि चाहिँदैन, सानो किसिमका बिरुवाहरू भए पनि त्यहाँ कमसेकम हरियाली हुन्छ। त्यस कारणले त्यो कुरालाई पनि अलिकति हामीले जोड दिनुपर्छ। हिँडिराखेका छौँ र हाम्रो ECI प्रमुख धनप्रसादजी, जसले चाहिँ नि एउटा वातावरणमा खटेर एउटा पुरस्कृत हुनुभएको छ, हार्दिक बधाई तथा धन्यवाद पनि दिँदै र अन्तिममा मैले जुन सुरुमा कुरो उठाएको थिएँ, यो जुन फोहोर जम्मा गरेको ठाउँ छ त्यो चाहिँ अलिकति राम्रोसँग सफाइ गरिदिनु होला। र एक बाजी हामीले यो खोल हो, खोलालाई सफाइ गरेका थियौँ, त्यस कारणले त्यो पनि एक बाजी सरसफाइको अभियान पनि चलाउँ। र मल नपाएर अब यसो साधारण बिरुवालाई पनि मल किनेर लिएर आउँछौँ त्यो सहकारी कता कताबाट। त्यस कारण त्योलाई चाहिँ यस्तो जानकारीमूलक हामीले शिक्षा दिनु पर्यो, माने जनचेतना जगाउनु पर्यो कि घरमा भएका ती फलफुलका उयोहरू, ती सागपात केलाका यी सबै चाहिँ नि हामी फ्याँकिदिन्छौँ अनि मल खोज्दै हिँड्छौँ। त्यसो भएको हुनाले यो अभियान पनि चलाउनलाई यहाँले सहयोग गरिदिनु पर्यो। घर घरमा के के पुर्याउनु पर्छ, के सहयोग गर्नुपर्छ। आफूसँग भएको मल उत्पादन हुने सामान चाहिँ फ्याँकिदियो, उल्टै फोहोर गर्यो, अनि त्यहाँबाट मल किन्न गयो। त्यसो भएको त्यो अवस्था छ। घर घरमा चाहिँ नि बरु केही सहयोग पुर्याउनुपर्छ कि मल जम्मा गर्ने केही व्यवस्था गरिदिनुपर्छ कि गरेर हामीले त्यो मल हुने जति छानेर ती मल बनायौँ भने हाम्रा केही नभए भने कि बारी हुनेले बारीमा हाल्छन्, नभए गमला भयो जुन गरिरहेको छ त्यो मल खोजिरहनु परेन। त्यस कारण त्यो पनि अभियान चलाइदिन हार्दिक अनुरोध गर्दै यहाँहरूले हामीलाई पनि बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो, पुनः धन्यवाद दिँदै दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
खनालज्यूलाई। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आएका छौँ, तर त्यसभन्दा अगाडि कार्यक्रमको बिचमा आफ्नो एउटा कविता वाचन, वातावरण सम्बन्धी कविता वाचन गर्न हुनको लागि म कवि लक्ष्मीप्रसाद घिमिरेज्यूलाई मञ्चमा निम्ताउँछु।
कार्यक्रममा समयको पाबन्दी हेरेर म कविता मात्रै, अरू शब्द बोलिनँ। हिजो अस्तिदेखि नै कार्यक्रम मैला व्यवस्थापनमा क्रियाशील संस्थाहरूको सक्रियतामा यी कार्यक्रमहरू भइरहेका छन्। कविता वाचन गर्ने जमर्को गर्दैछु। मैले प्रायः हिजो अस्ति पनि र मैले आज चाहिँ यो अहिलेको वर्षको नारा पनि हरियालीसँग सम्बन्धित छ र हरियालीसँग सरोकार राख्ने वन्यजन्तुको विषयमा एउटा कविता लेखेको छु। वातावरण दिवसको अवस्थामा यो कविता सान्दर्भिक नै हुन्छ जस्तो लागेको छ। म वाचन गर्न गइरहेको छु। 21औं शताब्दी हो यो भुजलो वैज्ञानिक युगको, मानव जातिमा होड चल्छ दुनियाँ सम्पन्नता सुखको। वन्य जन्तु त हुन् निहत्था बिचरा, के छ र यिनको कठै, खाने बस्ने व्यवस्था मात्रै यिनको सम्पन्नता हो सबै। साउन्ड सिस्टमले अलिक धोका दिइरहेछ। हाँगा प्वाल ओढा र झ्यास यिनका आसीन महल छन्, प्राकृतिक हरियाली बिचको मिष्ठान्न भोजन झन्। चुर्र च्वा च्वा र घुर्र स्वा स्वा यिनको छ भाषा भिन्नै अलि, काट्दा कुट्दा र चोट लाग्दा दुख्ने छ आत्मा मानव सरी। लाग्छ दुःख कता कता मुटु बिच ज्वासै घोचेको सरी, छलछामी कपटी र निष्ठुर बनी गर्छन् कोही तस्करी। लुकी चोरी शिकार गर्ने वनमा हत्यारा पाखण्डी हो, छाला खागर पित्त बेच्ने धनमा ए दैत्य निर्दयी हो। शान्त वातावरण सुरम्य धरती ख्याल छैन कुनै दिन, लालच सम्पत्तिको गरी मन परी प्राण हत्या गर्छौ किन। बाँच्न वातावरण यी धरती बिचमा प्राणी सबै चाहिने, त्यही खातिर चलाऊ आज अभियान यिन सबको रक्षा हुने। मयुर डाँफे मुनाल ढुकुर चिबे फिस्टो भँगेरा सुगा काँडे भ्याकुर तित्रो न्याउली चिल काली जगिद्ध पुरा। कागजुरेली हलेसो गौथली कोकिल कोकले मैनाहरू साथी मानवका यी पंक्षी जनावर मिलेर रक्षा गरौँ। गैँडा भालु हरिण मृग चितुवा लोखर्के दुम्सी अनि हात्ती बाघ खरायो सिंह र बनेल स्याल ब्वाँसो हुडार पनि। बाह्र सिंहे जरायो कस्तुरी होस् या घस्रिने सर्प होस्, जलका गोही कछुवा सब जीव रहोस्, धरतीको शोभा बढोस्। संरक्षण समूह गठन गरी उठ गाउँ सहर टोलमा, वन्य जन्तुको पाठ थप गर अब कलेज स्कुलमा। डोरी कानुनको लगाऊ दरिलो बाँध ती तस्करहरू, हर जङ्गल चिडिया घरै हो बुझलौ देउरम्न प्राणीहरू। यात्री मन बहलाउन खोज गरी चिडिया घर आउँछन्, हेरी प्राणी र जीव यस घरमा बालबच्चा रमाउँछन्। संरक्षक बनी उठलौ अब यहाँ प्रकृतिका सृष्टिको, पुकार धरतीको र माघ युगको खाँचो छ सुदृष्टिको, पुकार धरतीको र माघ युगको खाँचो छ सुदृष्टिको। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद श्री कवि लक्ष्मीप्रसाद भुवेलज्यूलाई वन्यजन्तु संरक्षण सम्बन्धीको यो सुन्दर कविताको लागि। अब हामी अन्तिम मन्तव्य प्रमुख अतिथिको ज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु।
यस टोलमा चाहिँ फोहोर मैलाहरू सङ्कलन कहाँ भएको छ भन्दाखेरि एउटा पुल मुनि एउटा सानो क्षेत्रमा चाहिँ भइराखेको छ। हामीहरूको ठाउँमा चाहिँ सार्वजनिक क्षेत्रहरू छैन। मैले सुन्दै थिएँ एउटा सार्वजनिक क्षेत्र थियो, त्यहाँ उसको बाँसको घारीनिर 8 आना जग्गा, त्यो पनि अहिले चाहिँ के अरे पर्खाल घेरेर राखिएको अवस्थामा म देख्दैछु। भनेपछि आज हाम्रो सौभाग्यले काठमाडौँ नगरपालिकाका प्रमुखज्यू त्यहाँ आउनुभएको छ, अरू विभागीय प्रमुखहरू हुनुहुन्छ र उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस उहाँहरूले जुन काम गर्न सक्नुभयो भनेर जुन पुरस्कृत गरिएको छ त्यो पुरस्कृत भनेपछि उहाँहरूले काम गर्न सक्नुहुन्छ, उहाँहरू चाहिँ परे सक्षम हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ ठाउँ छैन। आज जनताहरूको पनि गुनासो छ, त्यहाँ चाहिँ परो गनाइराखेको छ, त्यहाँ पर्खाल घेरेर कामहरू गर्न सक्ने चाहिँ ठाउँ छैन, क्षेत्र छैन। त्यसकारण अधिग्रहण गरेर भए पनि चाहिँ यस क्षेत्र चाहिँ परो बनाइयोस् भन्ने एउटा चाहिँ म एउटा चाहिँ माग चाहिँ परो राख्छु। बाटाहरू भत्काइएको छ भन्दाखेरि आज हामीले त्यस्तो ठाउँमा गएर एउटा चाहिँ ढुङ्गाको माथि गएर चाहिँ रोपेका छौँ भने आज त्यहाँ बनाइदिउँ र चाहिँ पहिले भन्दाखेरि तल जगदेखि नै कहाँनिर चाहिँ वृक्षारोपणहरू गर्ने हो। रुख काटेर त हामीले फालिसक्यौँ, तर त्यो क्षेत्रमा कसरी वृक्षारोपण गर्ने हो? मैले यहाँ चाहिँ बनाउँदाखेरि पनि मैले यहाँको क्लबलाई चाहिँ मैले अनुरोध गरेको थिएँ, के भाउ के गर्नुपर्छ भनेर उनीहरूले मलाई सल्लाहको लागि मागेका थिए। मैले भने पहिले तिमीहरूले ठेकदारसँग के कुरा गर भने तल जगदेखि नै एउटा चाहिँ परो वृक्षारोपण गर्ने चाहिँ क्षेत्र बनाउँदै लिएर आऊ, त्यसमा ठेकदारको एक पैसा पनि खर्च हुँदैन, बनाउँदै तस बनायो भने बन्न सक्छ र अनि त्यसमा चाहिँ वृक्षारोपण गरेर भने चाहिँ अब क्लब कतातिर गयो के गर्यो थाहा छैन। यो एउटा चाहिँ परो मैले चाहिँ परो देखेको छु। अर्को चाहिँ के भने मैले यहाँ आफ्नो पुलबाट चाहिँ यसो उभिएर हेर्दाखेरि कता कता तराईमा त एउटा नहर हुन्छ नि, त्यो धोबी खोला अहिले नहरको रूपमा चाहिँ परिणत भएको म देखिरहेको छु। र त्यो नहर अहिले के हुन्छ भने त्यो नहरहरूलाई चाहिँ परो के अरे डोजर लगाएर चाहिँ त्यो बालुवाहरू फाल्नुपर्छ प्रति सालमा चाहिँ तराईमा चाहिँ सिँचाइहरूमा गएर चाहिँ परो उ गरौँ। त्यस्तै यो पनि मलाई लाग्छ चाहिँ यो चाहिँ पछि गएर फेरि डोजर लगाएर त्यहाँको फोहोर फाल्नुपर्ने, डोजर के अरे बालु फाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले यदि हामीले नहरै बनाएको छौँ त्यसलाई किन अन्डरग्राउन्ड नगर्ने? आज हामीसँग ठाउँको अभाव छ, फोहोरलाई चाहिँ त्यही माथि चाहिँ काम गर्न दिउँ, तरकारी व्यवसायहरू गर्नु या सडकै चाहिँ पर बनाइदिउँ र यो नहरको रूपमा चाहिँ पर नराखौँ कि भन्ने मेरो एउटा चाहिँ पर आग्रह छ। सडकले चाहिँ पर बनायो, सडक के अरे सडक विभागले नै बनायो पुल चाहिँ, तर चाहिँ खै जनताको लागि चाहिँ पर यदि कसरी वातावरण सुध्रन सक्छ? त्यस कारणले बोलिनँ, यति बोल्दै म चाहिँ पर मेरो आफ्नो धन्यवाद।
मरासीज्यूलाई। अब हामी अन्तिम मन्तव्यमा आइपुगेका छौँ। आजको यस सभ्य तथा भव्य समापन कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामी माझ पाल्नुभएका आदरणीय काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत श्री केदार अधिकारीज्यूलाई आफ्नो मन्तव्यको लागि म मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद। पहिला त सर्वप्रथम म उहाँलाई, हाम्रो धनप्रसादजीलाई बधाई दिन चाहन्छु। उहाँले वातावरण पुरस्कार प्राप्त गर्नुभएको छ 2069 सालको लागि। नेपाल सरकारले दिएको यो उच्च सम्मान हो। त्यसको लागि म महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई बधाई दिन चाहन्छु। र यस्तै किसिमका उदाहरणीय काम जुन मैले हिजो पुरस्कारको क्रममा सुने, त्यो म वास्तवमा भेरिफाई गर्न पनि आएको आज है। त्यस कारणले अब यो कार्यक्रमलाई अझ अगाडि चाहिँ बढाउँ, हामी सबै मिलेर सहरलाई सुन्दर बनाऊँ, त्यो कुराहरूमा चाहिँ हामी सँगै मिलेर जाउँ भन्ने हिसाबमा हामी सहकार्य गर्न तत्पर छौँ। चक्लेट अनि बिस्कुट, चुइगमको त्यो खोलहरू कहाँ राख्नुहुन्छ? No no no, kidding kidding, just kidding. होइन, झुटो बोलेको होला है, बाटोमा होइन, ल हेर बाटोमा हो। अब बाटोमा फाल्ने कि नफाल्ने? गुड। वास्तवमा यो तपाईँहरूले जुन कुरा भनिरहनु भएको छ, यो अरू देशमा कानुनै छ, कानुन छ। जस्तो जापानको कुरा गर्नुभयो भने जापानमा फोहोर फाल्न पाइँदैन, फाल्नुपर्छ। तर हामी डस्टबिन छैन भने पनि सरकारलाई गाली गर्न पाइँदैन, घरबाट गएर फोहोर फाल्नुपर्छ। तर हामी त डस्टबिनमा राखेको पनि फाल्दैनौँ। त्यो क्यारेक्टरमा हामीले, त्यो चरित्रमा हामीले सुधार्नु पर्यो। त्यो सुधार्ने कुरा तपाईँहरूले आफैले नै गर्नु पर्यो र तपाईँहरूले भन्नु पर्यो, सबैलाई, प्यारेन्ट्सलाई भन्नु पर्यो, वरपरकोलाई भन्नु पर्यो। त्यो भन्न सक्यौँ भने हामीले चाहिँ यसमा ठुलो सुधार ल्याउन सक्छौँ, परिवर्तन ल्याउन सक्छौँ। र खास गरी अहिले स्कुलले जुन मतलब हाम्रो के भाइस प्रिन्सिपलले एउटा जानकारी दिनुभएको थियो मलाई, हामी चाहिँ एउटा कार्यक्रम ल्याउँदैछौँ पकेट राख्ने ब्यागमा र त्यसैमा चाहिँ हाल्ने भनेर। त्यो कार्यक्रम त गर्छौँ नै, सँगसँगै हामी एउटा यो प्लास्टिकको थैला हटाउनको लागि हामी मिलेर काम गर्न चाहन्छौँ। हामीसित त्यस्तो कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत हामी प्लास्टिकको थैलालाई अब प्रयोग नगर्ने, थ्रो गर्ने, फाल्ने, त्यसलाई चाहिँ मतलब हामी बहिष्कार गर्ने र रिसाइकल हुने थैलाहरू प्रयोग गर्ने चाहिँ हामी कार्यक्रम ल्याउँदैछौँ। त्यसमा तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। यो चाहिँ हाम्रो सहरको जुन अहिले हामीले हेरिरहेछौँ, देखिरहेछौँ होइन, आज बिहान हामी घुमेर आयौँ सबै ठाउँमा, नदीमा फोहोर छ, बाटोमा फोहोर छ, घरले फोहोर गर्छ, सबैले फोहोर गर्छ। यो फोहोर थुप्रिँदा थुप्रिँदाको अब हामी उठाउँदै जाने, हामी 1000जना छौँ, जम्मा 2000 कर्मचारी छ काठमाडौँ महानगरपालिकामा, त्यसमध्ये 1000जना मात्रै यो फोहोर उठाउने कर्मचारी छ। हामी काठमाडौँमा बस्ने 4 लाख मान्छे, के अरे 11 लाखभन्दा बढी मान्छे काठमाडौँ महानगरपालिकाभित्र बस्छ। 11 लाख मान्छेले फोहोर गर्ने, हामी 1000ले उठाउने। यो निरन्तर प्रक्रियामा हामीले यो फोहोर कहिले व्यवस्थापन गर्छौँ? त्यसकारण यसलाई व्यवस्था गर्नु पर्यो, अलि सजिलो गर्नु पर्यो भनेर हामीले के कार्यक्रम ल्यायौँ भने भाइ बहिनीहरूलाई, यहाँहरू सबैलाई उपस्थित सबैलाई थाहा होला, हामीले विशेष सरसफाइ कार्यक्रम ल्याएको थियौँ चैतको एक हप्ता, जहाँ प्रधानमन्त्री स्वयं आउनुभएको थियो र उहाँले बागमतीको नदीमा गएर बागमती नदी सफाइ पनि गर्नुपर्छ भन्ने सन्देश पनि दिनुभएको थियो। त्यो सबैलाई थाहा भएको कुरा हो। यो हामीले किन भन्यौँ भने हरेक नागरिकले मिलेर गर्यो भने, सरकार र नागरिक मिलेर गर्यो भने मात्रै सहर सुन्दर हुन सम्भव छ, नत्र सरकार आइरहने, हामी चाहिँ फोहोर गरिरहने हो भने सम्भव छैन। सहयोग चाहिँ के मात्रै हो भन्दाखेरि हामीले त्यो जुन हाम्रो गाडी आउने दिन छ त्यो दिनमा मात्रै फोहोर बाटोमा निकाल्ने अथवा गाडीमा हालिदिने, हाम्रा गाडीहरूमा अथवा कलेक्सन गर्न आउँछन् जो आउनुहुन्छ उहाँहरूलाई दिने, तर घर अगाडि ल्याएर बाटोमा नफाल्ने। त्यो कुरामा समुदाय र स्कुललाई हामीले चाहिँ सहयोगको अपेक्षा राखेका छौँ र स्कुलसँग हामीले एउटा अर्को थप अपेक्षा गरेका छौँ। त्यो अपेक्षा भनेको के हो भने हामी एउटा चाहिँ पछि अलि एउटा छुट्टै मिटिङ पनि राख्छौँ। त्यो अपेक्षा भनेको स्कुलको 200 मिटरको पेरिफेरी अगाडि क्लिन हुनु पर्यो, सफा हुनु पर्यो। त्यो स्कुलले चाहिँ त्यो अभियान लिनु पर्यो। यदि यो स्कुलले अभियान लियो भने त्यस्तै अभियान हामीले सरकारी निकायहरूसँग र ठुला ठुला संस्थाहरूसँग पनि राखेका छौँ। हामीले 200 मिटरको सर्कल बनाउँदै गयौँ भने काठमाडौँको स्कुलको जुन अवस्थिति छ, मलाई लाग्छ त्यसैले पनि सहर सफा हुन्छ, होइन? त्यो कारणले स्कुलहरूसित हाम्रो अपेक्षा छ र भाइ बहिनीहरूसित यो अपेक्षा छ। र काठमाडौँ महानगरपालिकाले नेचर क्लब, प्रकृति क्लब गठन गरेको छ। सायद यो स्कुलमा पनि छ कि काठमाडौँ महानगरपालिकासँग समन्वयमा हो। हामी त्योसँग पनि सहकार्य गर्न तयार छौँ। हाम्रा कार्यक्रमहरू त्यो मार्फत लैजान तयार छौँ। त्यसको लागि चाहिँ क्लबहरू पनि उत्तिकै एक्टिभ हुनु पर्यो। क्लबहरू एक्टिभ हुँदाको बेनिफिट के हुँदो रहेछ भने हिजोको पुरस्कार समूहमा धेरै स्कुलहरूले चाहिँ त्यो पुरस्कार स्वयं प्राप्त गर्नुभएको थियो। त्यस कारणले अर्को वर्ष यो स्कुलले त्यो पुरस्कार प्राप्त गर्ने गरी हामी काम गर्न तयार हुनुपर्छ। रेडी? अब यहाँ काठमाडौँमा देखेका फोहोर व्यवस्थापनका थुप्रै समस्याहरू छन्। हामीले बाटोको समस्या छ, धुलोको समस्या छ, यी सबै कुराहरूको लागि हामी चाहिँ लागि परिरहेका छौँ। हामी सरकारलाई घचघच्याइरहेका छौँ। हामी चाहिँ मतलब चाहिँ सहयोग माग्नु पर्ने ठाउँमा सहयोग मागिरहेका छौँ। एकैचोटि समस्या समाधान त गर्न सकिँदैन। अहिले काठमाडौँ विस्तारको अभियानमा छ, सडकमा चाहिँ धुलोहरू भइरहेको छ। हामीले आफ्नो काम गर्ने कल्चरमा अलिकति सुधार ल्याउन सकेका छैनौँ। त्यो दुःखको साथ घरहरूलाई चाहिँ छोपेर बनाउनुपर्छ भनेर चाहिँ कानुन लिएर आयौँ। पातलो जाली भएको यसो देखाउनको लागि मात्रै हाल्छन्। कम्प्लायन्सको चाहिँ साह्रै समस्या छ अनि कानुन पनि अलिकति कमजोर छ, अलिक स्ट्रङली फाइन गर्न सकिँदैन। अनि त्यो फाइन त मतलब 5000 रुपियाँ फाइन गर्यो, केही न केही, ठुलो घरलाई त केही न केही। व्यवहारमा सुधार भयो भने त्यसले चाहिँ हामीलाई चाहिँ उ गर्नलाई हाम्रो वातावरण सफा गर्ने अथवा घर सफा गर्ने अथवा टोल सफा गर्ने यी सबै कुरालाई चाहिँ सहयोग पुर्याउँछ। हामी मिलेर काम गर्छौँ, मिलेर काम गर्न तयार छौँ। नदीहरूको समस्या पनि समाधान गर्नको लागि हामी तत्पर छौँ। तर के हो भने एक्लै हाम्रो रिसोर्सले सम्भव छैन। मैले यहाँसित सेयर गरेको थिएँ अस्ति, हामी एकचोटि बागमती विष्णुमतीलाई नेक्स्ट इयर अभियानको रूपमा लैजाउँ, विष्णुमती सफा गरौँ पहिलो वर्ष। विष्णुमती नदीलाई एउटा चाहिँ करिडोरको रूपमा मानेर पहिला नदी एक ठाउँमा कन्सन्ट्रेट हौँ, त्यो समस्या समाधान गऱ्यौँ भने नेक्स्ट टाइममा अर्को नदीमा जाउँला। यसरी व्यक्ति त्यहाँ गएर बसेर चाहिँ मन आनन्द लिन सक्ने खालका पार्कहरू निर्माणमा पनि हामी सँगै हातीमालो गरौँ भनेर भनेको छु। यो सम्भव छ। तपाईँ हामी सबै मिल्यौँ भने काठमाडौँको वातावरण र ऊ गर्न यसलाई हरियाली प्रवर्धन गर्नुको लागि सम्भव छ। हरेक घरमा ठाउँ भएको ठाउँमा रुख रोपौँ, नभएको ठाउँमा गमलामा रुख रोपौँ, जहाँ इच्छा त्यहाँ उपाय। मैले यहाँ देखेको छु काठमाडौँमा पनि राम्रो राम्रो इक्जाम्पल छ। बाटो छैन, पेटी छ, तर पेटीमा अलिकति खाली भएको ठाउँमा पनि रोपेका छन् जसले इच्छा छ। तर इच्छा हुने नहुनेले चाहिँ टन्नै जग्गा छ तर बाँझो छ। त्यस कारणले अब त्यसमा हामी कसरी हातीमालो गरेर अगाडि बढ्न सक्छौँ? गैर सरकारी संस्था, समुदाय, मैले समुदायको सबभन्दा ठुलो भूमिका छ। मैले एउटा सोच पनि राखेको छु, त्यो भनेको चाहिँ के हो भन्दाखेरि हरेक वडामा एउटा एउटा समुदाय गठन गरौँ, त्यो समुदाय 3टा 4वटा 5वटा चाहिँ समुदाय गठन गरौँ, सामुदायिक संस्थाहरू गठन गरौँ, टोल सुधार समिति भन्छौँ त्यसलाई हामी। त्यो टोल सुधार समितिको एउटा एपेक्स बडी बनाऊँ, वडाको एउटा चाहिँ माथिल्लो, त्यो एपेक्स बडी मार्फत चाहिँ हामी महानगरपालिकाले जे जति सहयोग गर्नुपर्छ अथवा त्यो टोलमा चाहिँ मतलब वडामा चाहिँ सुधार हुन्छ, त्यो पैसा हामी त्यही मार्फत पनि दिन सक्छौँ, वडा मार्फत त्यहाँ जाने गरी। र त्यसले आफ्नो चाहिँ त्यो साना साना चाहिँ टोल सुधारलाई त्यो पनि गर्न सम्भव छौँ। एउटा मोडलको रूपमा कुनै वडा तयार हुनुहुन्छ भने आउँ, हामी 4वटा 5वटा 6वटा वडाको साइज हेरिकन 4वटा 5वटा 6वटा वडा टोल सुधार समिति बनाऊ। त्यो टोल सुधार समितिको माथिल्लोपट्टि चाहिँ एउटा चाहिँ एपेक्स टोल सुधार समिति बनाऊ। एपेक्स टोल सुधार समितिमा टोल सुधार समितिको अध्यक्षहरू चाहिँ स्वतः सदस्य रहने प्रावधान अनुसार चाहिँ त्यस्तो बनाऊ, त्यसलाई 2-2 वर्षमा चुनाव गराउँ। वडाको विकास हुन्छ। नगरपालिकाको वडा र त्यो टोल सुधार समिति सिधै मिलेर कुनै प्रतिस्पर्धा गर्नु पर्दैन। जहाँ टेक्नोलोजी इन्जिनियरिङ चाहिन्छ त्यहाँ तपाईँहरूले चाहिँ भन्नु पर्यो, त्यसमा त त्यो नै चाहियो। जहाँ हामीले त्यो नभइकन काम गर्न सक्छौँ त्यसमा सिधै काम गर्न सक्छौँ। बत्ती टोल टोलमा बत्ती छैन भने त्यो बत्ती राख्ने कुरामा त्यति ठुलो समस्या छैन। तर के भने एउटा प्रणाली बसाउँ, प्रणालीभित्र भयो भने सजिलो हुन्छ।
समापन पछाडि खाजा तथा जलपानको कार्यक्रम छ। त्यसपछि म विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो घर गएर खाना खाएर स्कुल आउन आग्रह गर्नेछु र हामी यहाँ कार्यक्रमबाट अगाडि बढ्नेछौँ। र यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नुहुनको लागि आजको यो सभ्य तथा भव्य कार्यक्रमका सभानायक आदरणीय धनप्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दै कार्यक्रम उद्घोषक तपाईँ तर्फबाट म बिदा हुन चाहन्छु। नमस्कार।
म धेरै समय लिन्न र यहाँ मन्तव्यको क्रममा उठेका केही विषयहरूमा अलिकति प्रकाश पार्छु र म कार्यक्रमलाई सम्पन्न गर्नेछु भनेर भन्नुभएको छ। यो हामीले पनि महसुस गरेका छौँ, तर यसलाई न्यूनीकरण गर्ने प्रयास चाहिँ हामी गर्छौँ। र फोहोर उठाउन कहिलेकाहीँ ल्यान्डफिल साइट बन्द हुने विभिन्न कारणले ढिला भएको अवस्थामा हामी सिटेनोला लगायतका फिनेल, मट्टीतेल, दुर्गन्ध कम गर्ने चाहिँ केमिकलहरू पनि सामान्य प्रयोग गर्छौँ र हामीलाई स्थान कम भएको कारणले नै यो समस्या भएको छ, यो सबैले महसुस गरेका छौँ। र काठमाडौँ महानगरपालिकासँग पनि स्पेस नभएको कारणले यो हामीले समस्या झेल्दै आइरहेका हौँ। र यो कार्यक्रममा हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन। जुन टोल सुधार समितिका साथीहरूले, सरहरूले, अगुवाहरूले जुन गाली गर्नुहुन्छ यो हामीलाई आशीर्वाद जस्तो लाग्छ र हामी उहाँहरूको गालीबाट थप जिम्मेवार भएर अगाडि बढ्छौँ र यो हामी यो प्रतिबद्धता पनि म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विभागीय प्रमुखज्यूहरू, विभिन्न वडा कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, टोल सुधार समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, एनजिओ फेक र स्वामा नेपालका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, हेम्स स्कुलका प्रधानाध्यापक, शिक्षक मित्रहरू तथा विद्यार्थी भाइ बहिनीहरू र कल्की बचत ऋण सहकारी संस्था लिमिटेडका पदाधिकारी तथा कर्मचारी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा इसिआई को अध्यक्षको हैसियतले र सम्पूर्ण इसिआईको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हामीले यो वातावरण संरक्षण पुरस्कार प्राप्त गरेको अवसरमा बधाई ज्ञापन गर्नुभएकोमा हेम्स स्कुल परिवारलाई विशेष धन्यवाद दिँदै यो पुरस्कार प्राप्त गर्नुमा रुद्रनगर सुधार समिति, पनिको टोल सुधार समिति, हेम्स स्कुल, स्वच्छ ऊर्जा नेपाल र काठमाडौँ महानगरपालिकाको विशेष योगदान रहेकोले उहाँहरू सबैलाई पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सम्पन्न पार्नमा सहयोग गर्नुहुने सबै पक्षलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै संस्थाले आगामी दिनमा आयोजना गर्ने यस्ता कार्यक्रमहरूमा पनि पुनः सहभागिताको अपेक्षा गर्दै कवि लक्ष्मीप्रसाद घिमिरेज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ पनि आफ्नो संस्थाको कार्यक्रम छोडेर हाम्रो कार्यक्रममा सरिक हुनुभएको छ। र पुनः एकपटक सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको घोषणा गर्दछु। र हामीले एउटा सानो जलपानको कार्यक्रम पनि बाहिर आयोजना गरेका छौँ। यो कार्यक्रममा सबैजना सरिक भएर गइदिन हुनको लागि म पुनः हार्दिक आग्रह गर्दै यो कार्यक्रम सम्पन्न भएको पुनः घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
विद्यार्थी भाइ बहिनीहरू अघिल्लो डेस्कबाट यो उताको गेट लक छ, अगाडिबाट क्रमशः लाइनमा आइदिनु म आग्रह। सम्पूर्ण अतिथिहरू गइसक्नुहुन्छ, त्यस पछाडि विद्यार्थी भाइहरू लाइनमा अगाडि बढ्नको लागि म आग्रह गर्दछु। शिक्षक साथीहरूलाई सहयोगको लागि म अनुरोध गर्दछु।
सजिलो प्रयोग, फोहोर पानीको सम्पूर्ण प्रयोग र सहरी कृषि नमुना को एउटा इको ढोलाहिटीमा यो भ्रमणको कार्यक्रम रहेको छ र यहाँ जान।